नमस्कार। हालै मात्र नेपाली कांग्रेसका नेता गगन थापा अथवा नेपाली कांग्रेसका महामन्त्री गगन थापा सर्लाहीको भ्रमणमा जाँदा सर्लाहीमा गएर प्रेस युनियनको एउटा पत्रकार सम्मेलनमा उनले के भने भने अब आसन्न महाधिवेशन 15औं महाधिवेशनमा उनी सभापतिका लागि उम्मेदवारी दिन्छु भनेर उनले घोषित गरे। यो बडो राम्रो कुरा हो। एउटा युवा पिँढीमा पनि यो जोस आउनु धेरै ठुलो कुरा हो र अब अरू को लड्छ त्यो चाहिँ अहिलेसम्म डिक्लेयर भएको छैन, तर गगनले भने आफू सभापतिमा लड्ने कुरा डिक्लेयर गर्दा मलाई चाहिँ खुसी लागेको छ। म पनि डेमोक्रेट हो, प्रजातन्त्रको लागि लडी भिडी हिँडेको मान्छे हो म पनि, र नेपाली कांग्रेसमा नि भित्र र बाहिर बसेर नै मैले धेरै काम गरेँ। नेपाली कांग्रेसको अवस्थालाई सुदृढ गर्नुपर्छ, नेपाली कांग्रेसलाई बढाउनुपर्छ र प्रजातन्त्र स्थापनाको लागि नेपाली कांग्रेस चाहिँ मूल पार्टी हुनसक्छ भन्ने उद्देश्यका साथ मैले 2049 सालमा नेपाली कांग्रेसको सामान्य ज्ञान भन्ने पुस्तक लेखेर मैले जिल्ला जिल्लामा गएर नेपाली कांग्रेसको प्रचार पनि गरेँ। तर कांग्रेसमा आउने जति पनि कार्यकर्ताहरू या नेता हुने व्यक्तिहरू त्यो नैतिक मान, त्यो नैतिकता, त्यो कूटनीतिक मतलब के भने विचार र सत्यताको चाहिँ नि खोज गर्ने वा बीपीले भनेको जस्तो प्रजातान्त्रिक समाजवादको खोज गर्ने, राष्ट्रका लागि मरिमेट्ने, राष्ट्रका लागि हित गर्ने मान्छे कांग्रेसभित्र प्रवेश गरेको मैले पाइनँ। र पुरानै चाहिँ नि प्रतिबन्धित अवस्थामा रहेका कांग्रेसहरूले नै हाबी भए र उनले नै मतलब के भने सत्ता कब्जा गरे र बुढा पुरानाले नै कांग्रेस चलाएको देखियो। यद्यपि बीपी कोइरालाले वीरगञ्ज महाधिवेशन अधिवेशनमै भनेका थिए कि हाम्रो पार्टीले दुईटा कुरा लगातार लिएर हिँड्छ, त्यो हो संवैधानिक राजतन्त्र र समाजवादी प्रजातान्त्रिक समाजवादको थालनी गर्छ भन्ने चाहिँ नि घोषणाका साथ नेपाली कांग्रेस अगाडि बढेको थियो। र हामी युवाहरू पनि नेपाली कांग्रेसको यो समाजवादी प्रजातान्त्रिक समाजवादमा हामी पनि आकर्षित भयौँ। हामीले पनि आफ्नो योगदान दिँदै गयौँ, हामी पनि टाँसिँदै गयौँ, धेरै मान्छे टाँसिँदै गए। र यी अहिलेका वर्तमानका रामचन्द्र पौडेलहरू, शेरबहादुर देउवाहरू पनि युवा थिए हामी जस्तै, र धेरै युवाहरू पनि प्रजातान्त्रिक समाजवादको पक्षधर हुँदै धेरै नेपाली कांग्रेसमा समावेश भए र पुराना त थिँदै थिए, गिरिजाप्रसाद कोइराला, किसुनजी, गणेश मानजी र अन्य मतलब शास्त्रीजी, हरिहर शास्त्रीजी, अब अन्य धेरै मतलब के भने मान्छेहरू पनि थिए। यद्यपि परशु नारायण चौधरी पनि हुनुहुन्थ्यो, तर उहाँ पछि पस्नु भएन। र धेरै मतलब के भने नेपाली कांग्रेसका पुराना र नयाँ सम्मिलित भएर 47 सालको परिवर्तनपछि बहुदलीय व्यवस्थामा साथ लिए। तर जुन किसिमबाट पार्टीलाई लानु पर्थ्यो त्यो किसिमबाट पार्टी जान सकेन र पार्टीका कार्यकर्ताहरू पनि स्वार्थी र अवसरवादी बन्दै गए, पार्टीको नाउँ बदनाम हुँदै गयो र पार्टीभित्र पनि द्वन्द्व भयो। किसुनजी र चाहिँ नि कृष्णप्रसाद भट्टराई, किसुनजीको अर्थ कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको बिचमा द्वन्द्व भयो। गिरिजाप्रसाद कोइराला उठेको ठाउँमा किसुनजीको मान्छेले भोट नहाल्ने नारा दिए भने किसुनजी उठेको ठाउँमा गिरिजाप्रसाद कोइरालाले पैसै खर्च गरेर किसुनजीलाई हराउन मान्छेहरू लगाए। त्यो देखियो, स्पष्ट देखियो। किनभने काठमाडौँ 1 नम्बर क्षेत्रबाट किसुनजी उठ्नु भएको थियो, त्यही काठमाडौँ 1 नम्बर क्षेत्रमा गिरिजाप्रसादका मान्छेहरू किसुनजीको विरोध गर्न थालेका थिए। र यस्ता किसिमका कुराहरू हामीले आफैले देख्यौँ। र त्यतिखेरसम्म गगनजीहरू स्टुडेन्ट नै हुनुहुन्थ्यो, उहाँहरू पार्टीमा प्रवेश नगरेर नेवी सङ्घको कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो। आज गगनजी पूर्ण रूपले नेतृत्व तहमा हुनुहुन्छ र नेपाली कांग्रेसको महामन्त्री पनि हुनुभएको छ। र अस्ति 3 दिन अगाडि सर्लाहीमा चाहिँ उहाँले जुन डिक्लेयर गर्नुभयो, अब म नेपाली काङ्ग्रेसको सभापतिमा उठ्छु भन्ने मलाई खुसी लाग्यो। कमसेकम गगनको चाहिँ नि प्रवेशले अब नयाँ पुस्तामा राजनीति प्रवेश गर्छ कि नेपाली काङ्ग्रेसको भन्ने एउटा आशा पलाएको छ मलाई। र नेपाली काङ्ग्रेस वास्तवमा अब बुढाहरूले, शेरबहादुर तहको, रामचन्द्र तहका मान्छेहरूले अब चलाएर चल्दैन। अब एकदम नयाँ युवा जोस जाँगरका साथ नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ र उहाँहरूले नै चलाउनुपर्छ, तब मात्र विश्वेश्वर प्रसाद कोइरालाको सपना पुरा हुन सक्छ भन्ने मलाई लागेको छ। किनभने अब हाम्रो पनि समय गयो, अब हामी पनि काम गर्न सक्दैनौँ। किनभने अब धेरै नै मतलब के भने एउटा विषय छ नेतृत्व तहमा जान, डिप्लोमेट हुनु पर्यो, त्यतिकै चाहिँ मतलब के भने एउटा सारगर्भित मतलब कुरा गर्न सक्ने व्यक्ति हुनु पर्यो, सिद्धान्त स्पष्ट भएको हुनु पर्यो, नन करप्ट हुनु पर्यो, भ्रष्टाचार नगर्ने मान्छे हुनु पर्यो, आफन्तवाद र चाहिँ मतलब के भने भाइ भतिजालाई चाहिँ अगाडि नबढाउने किसिमको चाहिँ आदत हुनु पर्यो त्यो नेतामा। र त्यो सबै गुण चाहिँ नि मलाई लाग्छ गगन थापामा छ। गगन थापा एउटा युवा हुन् र उनले मतलब के भने विद्यार्थी जीवनदेखि नै नेवी सङ्घमा निकट रहेर उनले काम गरेको मेरो आफ्नो आँखाले पनि देखेको छु। र उनी वास्तवमा कुनैको मतलब के भने परस्त पनि छैनन्। उनी आफ्नै बलबुताले नेतृत्व तहमा आइपुगे र आफ्नै बलबुताले महामन्त्रीसम्म पनि भए। त्यस कारणले अब नेपाली काङ्ग्रेस बचाउने हो भने अब गगन थापाको जरुरत छ भन्ने कुरा मलाई लागेर सर्लाहीमा उनले गरेको जो डिक्लेरेसन छ कि अब म सभापतिमा लड्छु 15औं महाधिवेशनमा भन्ने यो ठुलो आँट हो त्यो। यद्यपि शेरबहादुर देउवाले साथ दिँदैनन् र शेरबहादुर देउवाले साथ नदिएर शेरबहादुर देउवाले कसैलाई उठायो भने उनीसँग पैसा हुन्छ। किन शेरबहादुर देउवाले आफ्नो अनुकूलको सभापति राख्न वा आफै जित्नको लागि अरबौँ रुपियाँ खर्च गर्छन्, तर गगन थापासँग त्यो अरबौँ रुपियाँ खर्च गर्ने पैसा छैन मलाई लाग्छ। त्यसैले अब जो पैसा छ त्यसमा त हुन्छ हुन्छ, किन महाधिवेशन त तपाईँको धेरै धेरै पैसा खर्च हुन्छ महाधिवेशनमा। कार्यकर्ताहरू आउने जाने खर्च बेहोर्नु पर्यो, खानदिने पैसा बेहोर्नु पर्यो, राख्ने पैसा बेहोर्नु पर्यो। फेरि अब मतलब के भने त्यति मात्रै नभएर ग्रुप ग्रुप हुन्छ, जिल्ला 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 जिल्लामा चाहिने पैसा अलिकति बाँड्नु पर्यो, त्यो चलनै छ। र त्यसैले जसले पैसा खर्च गरेको छ त्यसले चुनाव जितेको छ। र एउटा चुनावमा पैसै खर्च नगरे पनि पार्टीकै तर्फबाट मात्र पनि 7-8 करोड रुपियाँ खर्च हुन्छ, त्यति चाहिँ खर्च हुन्छ। त्यो चाहिँ अब नेताले गर्ने पार्टीले गर्ने। अब पार्टीसँग पैसा भएन भने कसले गर्ने? नेताले गर्ने। त्यो नेताले फेरि अवसर पाउने कुरा आउँछ। अब पहिले पहिले के हुन्थ्यो भने अब जो पार्टीको चाहिँ अध्यक्ष उठ्ने हो उसको इन्ट्रेस्टमा पैसाहरू उठाउने र त्यो चाहिँ अधिवेशनमा खर्च गर्ने र अधिवेशनमा कसलाई जिताउने कसलाई हराउने भन्ने कुरा त्यही पार्टी अधिवेशन र महाधिवेशनको प्रतिनिधि भएर आएका मान्छेहरूलाई राम्रो किसिममा सत्कार गर्ने, राम्रो होटेलमा राख्ने, राम्रो किसिममा मतलब के भने लबिङ गर्ने, कन्भिन्स गर्ने र भोट बटुल्ने, यही किसिमको चाहिँ कार्यबाट महाधिवेशन समाप्त हुन्छ। त्यस कारणले अब यो 15औं महाधिवेशन कहाँ हुन्छ त्यो अहिले टुङ्गो लागेको छैन। जहाँ भए पनि अब सभापतिमा 2 या 3 जना मान्छे उठ्छन् भन्ने कुरा देखिसक्यो। बुढा पङ्क्तिका पनि उठ्छन्, तरुणा पनि उठ्छन्। त्यसमा मलाई के लाग्छ भने शेरबहादुरजीको श्रीमती पनि उठ्ने सम्भावना धेरै छ, किन उनीसँग पैसा पनि छ, उनको एउटा महत्त्वाकाङ्क्षी लेडी पनि हुनु उनी। यदि महत्त्वाकाङ्क्षी लेडी नभएको भएदेखि परराष्ट्र मन्त्री हुँदैनथे। उनले चाहिँ आफ्नो बेस चाहिँ परराष्ट्र मन्त्री भएर बनाएको र उनको पछाडि धेरै चाहिँ मतलब युवाहरू अथवा मान्छेहरू छन् जस्तो लागिरहेछ मलाई। त्यस कारणले हुनसक्छ उनी पनि उठ्लिन् र गगन पनि उठ्ने हो भने गगनलाई चाहिँ हाम्रो तर्फबाट साथ दिनुपर्छ र त्यो गगन एउटा एबल मान्छे हुन् र उनले यदि उठ्यो भने जित्ने सम्भावना पनि धेरै छ। र त्यसैले पनि गगनको यो घोषणालाई म मुक्तकण्ठले स्वागत गर्छु।
र यो चाहिँ नि हुनुपर्छ, उनी नै उठ्नुपर्छ भन्ने पनि मैले चाहिँ नि अहिले जोड दिएँ। र अब अहिलेसम्म अरूले कसैले डिक्लेयर गरेको छैन सभापतिमा म उठ्छु भनेर, तर गगनले चाहिँ डिक्लेयर गरेको हुनाले अहिले गगनको यही मतलब के भने एकल घोडा मैदानमा चलेको देखियो र यसै सन्दर्भमा मलाई खुसी नै लागेको हुनाले त्यो चाहिँ नि मतलब के भने खुसी नै लागेको हुनाले यसमा चाहिँ नि हामी जस्ता मान्छेको पूर्ण समर्थन रहन्छ भन्ने पनि लागेको छ। त्यसैले यसलाई चाहिँ नि मतलब के भने अरू साथीहरूले पनि विचार विमर्श गरौँ र त्यसमा मैले के सहयोग गर्नुपर्छ म गर्न तयार छु। यद्यपि म यो पार्टीमा छैन। हस्, धन्यवाद।